चितवनमा रवि लामिछानेमाथि भीषण आक्रमण। रवि लामिछानेले भने मतदान स्थलमा जाने वातावरण रहेन। मचियो चितवनमा निकै ठुलो हंगामा, बुथ क्याप्चरको शङ्का। आफूलाई स्पष्टीकरण सोधेपछि मुख्यमन्त्री यादवले भने निर्वाचन आयोगले विज्ञप्तिमा सत्यता छैन। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी र गठबन्धनका कार्यकर्ता बीच विवाद बढेपछि तनाव, दुई मतदान केन्द्रमा रोकियो मतदान। उपनिर्वाचनको अपडेट। तनहुँ क्षेत्र नम्बर 2मा 45% मतदान सम्पन्न। चितवनबाट रवि लामिछाने भन्छन् मतदान केन्द्रमा जाने अवस्था नै छैन। चितवनका दुई केन्द्रमा मतदान स्थगित भएपछि मचियो निकै ठुलो रणाको। सर्वदलीय बैठक बसेर विवाद मिलाइँदै निर्वाचनको अपडेटमा चितवन क्षेत्र नम्बर 2मा पनि 48% मत खस्यो। रवि लामिछानेलाई आखिर कसले आक्रमण गर्यो त्यसबारे सम्पूर्ण जानकारी। चितवनमा सुरक्षा व्यवस्था कडा, राजमार्ग समेत सुनसान। चितवनमा तनाव भएपछि रवि लामिछानेले भने इतिहास बोकेको कुनै दल गुण्डागर्दीमा विश्वास गर्दैन। चितवनका दुई केन्द्रमा रोकियो मतदान, दुई पक्षबीच दह्रो झडप। र रवि लामिछानेले मौन अवधिको उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगको ठहर, यस्तो गर्न पाइँदैन भन्दै निर्वाचन आयोगले दियो निकै कडा निर्देशन। रवि लामिछानेले भने मतदान स्थलमा जाने वातावरण रहेन। रवि लामिछानेमाथि चितवनमा आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, चितवनमा निर्वाचनको अवधिमा रवि लामिछानेमाथि भीषण आक्रमण भएको छ। रवि लामिछानेले फेसबुक लाइभमा आएर आफूमाथि आक्रमण र मतदान स्थलमा जाने वातावरण नरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका उम्मेद्वार रवि लामिछानेले मतदान स्थलमा जाने वातावरण नभएको बताएका हुन्। उनले चितवन 2 का मतदान स्थलमा आफू जान सक्ने अवस्था नरहेको औँलाएका छन्। उनले आज फेसबुक लाइभ मार्फत अन्य पार्टीका नेता तथा कार्यकर्ताहरूको हुलजबतले मतदान स्थलमा जान सक्ने अवस्था नरहेको बताएका हुन्। उनले भनेका छन्, लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन नै हो। दलहरूले जनताको मतको सम्मान गर्ने हो। झडपमा विश्वास गर्दैनौँ, यसलाई नजरअन्दाज गर्नेलाई इतिहासले मूल्याङ्कन गर्ने भन्दै चेतावनी दिएका छन्। उनले सुरक्षाको व्यवस्थापन गर्न केही दिन अगावै प्रहरी प्रशासनमा जानकारी गराएकोमा कुनै सुनवाई नभएको समेत गुनासो गरेका छन्। उनले चितवन 2मा भइरहेको उपनिर्वाचनको मतदान स्थलमा भएको सहज अवस्थाबारे असहज अवस्थाबारे मतदातालाई धैर्यतापूर्वक संयमित रहेर मतदान गर्न फेसबुक लाइभ मार्फत आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच चितवनका दुईवटा मतदान केन्द्रमा स्थगित भएको छ। सर्वदलीय बैठक बसेर विवाद मिलाउने प्रयास भए तापनि झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन, चितवन क्षेत्र नम्बर 2 का दुईवटा केन्द्रमा मतदान रोकिएको छ। चितवनको वडा नम्बर 11 भोजाड स्थित नयाँ किरण कमल कुशन मावि केन्द्रमा र भरतपुरकै वडा नम्बर 7 स्थित कृष्णपुर मावि केन्द्रमा मतदान रोकिएको जानकारी प्राप्त भएको छ। भेजाडामा करिब 2 घण्टादेखि मतदान रोकिएको छ भने कृष्णपुरमा मतदान रोकिएको भने आधा घण्टा भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र अन्य दलका कार्यकर्ताहरूबीच सुरु भएको विवाद र कोटाकोट धकेला धकेलमा परिणत भएपछि मतदान रोकिएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार अहिले विवाद मिलाउनका लागि सर्वदलीय बैठक बसिएको छ। सर्वदलीय बैठकमा नेकपा एमाले सहितका दलहरूले आचार संहिता उल्लङ्घन भएको कारबाही हुनुपर्ने वा उम्मेद्वारले कार्यकर्तालाई सम्झाएर माफी माग्दै मतदान स्थलको वातावरण शान्तिपूर्ण बनाउनु पर्ने माग गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, चितवनमा 48% मत खसेको छ। दर्शकबिन, यसैबीच यता चितवन क्षेत्र नम्बर 2मा यति बेला 48 मत खसेको छ। 48% मत खसेको छ। प्रतिनिधि सभाको उपनिर्वाचन भइरहेको चितवन 2 मा अहिलेसम्म हाल 48% मत खसेको हो। निर्वाचन आयोगका अनुसार अहिलेसम्म 58,000 अर्थात् 48 मत खसिसकेको जनाएको छ। चितवन 2 मा 1,24,695 मतदाता रहेका छन्। यस्तै चितवन 2 का दुई ठाउँमा मतदान रोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच चितवनमा जति सुरक्षा कडा गरिए तापनि हुलदङ्गा भने हुन बाँकी हुन नछोडेको बताइएको छ। चितवनमा सुरक्षा व्यवस्था कडा गरिएको छ भने राजमार्गमा पनि दर्शक महानुभावहरू निकै सुरक्षा व्यवस्थालाई चुस्त र दुरुस्त पारिएको छ। चितवन 2 निर्वाचन क्षेत्र नम्बरमा भएको उपनिर्वाचनलाई व्यवस्थित बनाउन सुरक्षा व्यवस्था कडा पारिएको हो। जिल्ला प्रशासन कार्यालयले वितरण गरेको पास बिना सवारी साधन सञ्चालकमा रोक लगाएको छ। चितवनको पूर्व पश्चिम राजमार्ग मुगलिन नारायण सडक खण्ड पृथ्वी राजमार्गको मुवा खोलासम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको जानकारी प्राप्त भएको छ। अत्यावश्यक कामका लागि हिँडेको पुष्टि गराउन सकेमा बिरामी बोकेका सवारी साधन अत्यावश्यक सञ्चालन हुने सवारी मात्र सञ्चालन गर्न दिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजयराज पण्डितले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच रवि लामिछानेले मौन अवधिको उल्लङ्घन गरेको निर्वाचन आयोगले ठहर गरेको छ। यस्तो गर्न पाइँदैन भन्दै सचेत गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा चितवन 2 का प्रतिनिधि सभा उपनिर्वाचनका उम्मेद्वार रवि लामिछाने र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मौन अवधिको उल्लङ्घन गरेका छन्। मौन अवधिको उल्लङ्घन भएपछि निर्वाचन आयोगले उनीहरूका अभिव्यक्तिबारे निगरानीमा राखेको बताएको छ। यसैबीच मौन अवधिका बेला उम्मेद्वारले मत माग्ने र विपक्षबारे आलोचना गर्न नहुने निर्वाचन आयोगको भनाइरहेको छ। गुनासा भए निर्वाचन आयोगले व्यवस्था गरेको निकायमा आउने पनि निर्वाचन आयोगले अपिल गरेको हो। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले रवि लामिछाने र सीके राउतको अभिव्यक्ति उल्लङ्घनको विषय भएको बताएका छन्। यस्तो गर्न पाइँदैन, यो उल्लङ्घनको विषय के हो, केही गुनासा भए हामीलाई व्यवस्था गर्ने ठाउँ भन्नुहोस्, यसरी आफैले अनेक बोल्नु हुँदैन भनेका छन्। बाह्रमा राउतले जनता समाजवादी पार्टी नेपालको विरोध गर्दै सञ्चार माध्यममा प्रतिक्रिया दिएका थिए भने चितवनमा रवि लामिछानेले बिहानै फेसबुक लाइभ मार्फत मत मागेका थिए। मतदान सुरु हुनु अघि 48 घण्टादेखि मौन अवधि लागू भएको थियो भने मतदान नसकिएसम्म मौन अवधि लागू हुने निर्वाचन आयोगले बताएको छ। दर्शकबिन, चितवनको भरतपुर 11 मा रहेको नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालयमा मतदान केन्द्रमा मतदान अवरुद्ध भएको छ। मतदान स्थल अवलोकन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुगेपछि अन्य दलका कार्यकर्ताले अवरोध र होहल्ला गरेपछि दिउँसो 12 बजेदेखि मतदान अवरुद्ध भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले बुथ अवलोकन गर्न जाँदा भरतपुर 11 मा आफूहरूमाथि आक्रमण भएको बताएका छन्। रवि लामिछानेले मतदान स्थल पुगेपछि उनका समर्थकहरूले नाराबाजी गरेका थिए। रविका समर्थकले नाराबाजी गरेपछि अन्य दलका समर्थकहरूले मतदान भइरहेको बेला नाराबाजी गर्न नपाइने भनी बताएपछि विवाद सिर्जना भएको र रवि लामिछाने तथा दीपक बोहरामाथि आक्रमण भएको बताएका हुन्। त्यसपछि करिब 1 घण्टा मतदान स्थगित भएको थियो। सर्वदलीय बैठक बसेर मतदान सञ्चालन गर्ने तयारी भइरहेका बेला काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि बस्न मानेनन्। प्रतिनिधि बिना मतदान सञ्चालन गर्न खोजेपछि काङ्ग्रेस र नेकपा एमाले अवरोध गरेपछि अहिले मतदान रोकिएको हो। मतदान प्रक्रिया सुरु गर्ने बारे छलफल भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, चितवनको मतदान स्थलमा विवाद भएपछि प्रहरीले लाठीचार्ज गरेको छ भने सेना परिचालन गरेको हो। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा मतदान चलिरहेका बेला विवाद भएपछि प्रहरीले लाठीचार्ज गरेको छ। नवकिरण कमल कुसुम माध्यमिक विद्यालय मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार र रवि लामिछानेका कार्यकर्ता र सत्तारूढ कार्यकर्ताबीच विवाद हुँदा प्रहरीले लाठीचार्ज गर्नु परेको हो। विवाद बढ्दै जाँदा झडप हुने भएपछि भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको समेत जानकारी प्राप्त भएको छ। रवि लामिछानेले माथि भीषण आक्रमण समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच बाह्रमा बुथ कब्जाको प्रयास भएको छ। मतदान केन्द्रमा पुगेका पत्रकारलाई समेत रोक लगाइएको हो। बाह्रको क्षेत्र नम्बर 2 मा भइरहेको प्रतिनिधि सभा उपनिर्वाचन अन्तर्गत बाह्रको महागढीमाई नगरपालिका 2 को इनरवा स्थित मतदान केन्द्रमा पनि बुथ कब्जा भएको प्रयासको प्रयास भएको छ। उक्त मतदान केन्द्रमा पुगेका पत्रकारलाई समेत रोक लगाइएको छ। इनौरा स्थित मतदान केन्द्रमा शङ्कास्पद गतिविधि भइरहेको सूचना पाएर पुगेका पत्रकारहरूलाई मतदान अधिकृत दिवाकर झाले मतदान केन्द्र परिसरभित्र प्रवेश गर्न रोक लगाएका हुन्। त्यस लगत्तै मतदान केन्द्र बाहिर रहेका स्थानीय केही व्यक्तिहरूले समेत पत्रकारलाई दुर्व्यवहार गर्न खोजेका छन्। त्यसपछि त्यहाँ रहेका प्रहरीले सञ्चारकर्मीहरूलाई उद्धार गरेका हुन्। यसअघि मात्रै बाह्रको देवताल गाउँपालिका 7 पिपरनन्द जबदी मतदान केन्द्रमा जसपाका एक नेता पक्राउ परेका छन्। मतदान गर्ने क्रममा जसपाका नेता एवं जिल्ला सामान्य समिति सदस्य रामसागर यादवलाई मतपेटिका सुरक्षामा खटिएका प्रहरीले पक्राउ गरेका हुन्। प्रहरीका अनुसार मतपेटिकामा यादवले स्वास्तिक छाप लगाएको दुईवटा मतपत्र खसाउन खोजेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका यादव जीपरका बाह्रमा लिएको जानकारी प्राप्त भएको छ। यादव पक्राउ परेपछि जसपाका स्थानीय नेता कार्यकर्ता बीच विवाद गरेका छन्। विवाद बढेपछि यो मतदान केन्द्र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको थप बल मगाइएको छ। उनले उक्त केन्द्रमा शान्तिपूर्ण मतदान हुनुपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी र सत्तारूढ दल गठबन्धनका कार्यकर्ताबीच झडप भएको छ। चितवनको नमकिरण मतदान स्थल माध्यमिक विद्यालय मतदान केन्द्रमा यी दुई पक्षबीच झडप भएको हो। मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने सहित उनका कार्यकर्ताहरू नाराबाजी गर्दै प्रवेश गरेपछि गठबन्धन र नेकपा एमालेका नेता कार्यकर्ताले विरोध गरेका हुन्। दुवै पक्षबीच भनाभनसहित झडप भएपछि प्रहरीले लाठी प्रहार गरेको छ। त्यस क्रममा नेकपा एमालेका केही कार्यकर्ता पक्राउ समेत परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि आक्रमण समेत प्रयास भएको बुझिएको छ। यता निर्वाचन क्षेत्र नम्बर 2 मा जारी चितवन प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 40% मत खसेको छ। निर्वाचन अधिकृतको कार्यालय चितवनका सहायक निर्वाचन अधिकृत ईश्वर आर्यालले दिउँसो 12:45 बजेसम्म 40% मत खसेको जानकारी दिएका छन्। आइतबार बिहानबाट सुरु भएको मतदान बेलुका 5 बजेसम्म हुनेछ। 43 स्थानका लागि 134 केन्द्रबाट मतदान भइरहेको छ। यहाँ।